हेलो नमस्ते सबैजनालाई, आज फेरि स्वागत छ हाम्रो च्यानल पियुष तारामा। Welcome back to है त। ल अनि अरू त त्यस्तै हो कुराकानी। अब आज भाषण दिनलाई केही पनि छैन मसँग है, आज केही दिन्न भाषण तिमीहरूलाई म। ल बाँकी चाहिँ अब हामीले पढ्दै गएको लेक्चरहरूमा हाम्रो ज्योमेट्री चलिरहेको थियो है त। ज्योमेट्रीको पहिलो च्याप्टर लाइन्स एन्ड एङ्गलको आज लास्ट लेक्चर हुनेछ है, जहाँ मैले तिमीहरूलाई योभन्दा अगाडि एउटा अलिकति टिपिकल क्वेसन मैले तिमीहरूलाई गराइदिइसकेँ है। त्यसै क्रममा अब म तिमीहरूलाई एउटा अर्को क्वेसन गराउँछु है। ल हेर, यस्तो छ क्वेसन, क्वेसन यस्तो। ल एकदम सिम्पल क्वेसन छ हेर, अलिकति तिमीहरूलाई लम्बे एरिया मात्रै छ, केही छैन यसमा। यो तिमीहरूको बी, यो तिमीहरूको ए, यो तिमीहरूको 243 डिग्री दिएको छ, यो माथिको तिमीहरूको 4x दिएको छ, यो 5x छ। हेर अब तिमीहरूलाई एक्स ए र बीको भ्यालु निकाल भने बुझ्यौ। ल तिमीहरू अब एक काम गर, यहाँ हेर, यो र यो समानान्तर रेखा छन् आपसमा, यो र योसँग यो पनि समानान्तर छ भनेपछि यहाँ मैले ए बराबर 4x लेख्न पाउँछु। अरे ल ए बराबर मैले 4x लेख्न पाउँछु। करेस्पोन्डिङ एङ्गल बनिरहेको छ हेर, करेस्पोन्डिङ एङ्गल बनिरहेको छ। यसलाई नेपालीमा सङ्गत कोण पनि भन्ने गरिन्छ। हेर के भनिन्छ, सङ्गत कोण हुन्छ। ल त्यसो भए बी बराबर कति भयो त? बी पनि 5x सँग बराबर भयो। फेरि त्यो सङ्गत कोण हेर त, 7 जस्तो बनाएको छ कि छैन, यसरी यसरी गयो हो। त्यसो भए यो पनि तिमीहरूको सेम रिजन। त्यसो भए अब यहाँ हेर त, ए प्लस बी प्लस 243 बराबर 360 हुने हो कि होइन? हुने हो। किन? किनकि एउटै बिन्दुमा भनेको छ, यो बिन्दु एउटै छ नि, एउटै बिन्दुमा भनेको छ। यो रिजन तिमीहरू आफै लेख ल, तिमीहरूको लागि एउटा टास्क दिएँ मैले हुन्छ। ल एउटै बिन्दुमा बनेका कोणहरू भएकाले being the angles are about same point भनेर त्यसरी लेख्दा नि भयो है। त्यसो भए ए र बीको भ्यालु कति छ? ए को भनेको तिमीहरूको 4x भयो, बी भनेको तिमीहरूको 5x भयो, त्यसपछि 243 प्लस 3 इक्वल टु 360। यहाँनिर हुन रिजन त्यति नलेखे पनि हुन्छ, तर तिमीहरू राम्रोको लागि लेखिदिनु ताकि नम्बर काटिनु नपरोस् है त। 243बाट 360बाट तिमीहरू 243 घटाउनु पऱ्यो, कति भयो? 17, 117 भयो है त। तिमीहरूको 117 भयो। यहाँ तिमीहरूको एक्सको भ्यालु कति भयो? 13। अब तिमीहरूलाई ए र बीको भ्यालु निकाल भने खासमा एक्स त आयो, ए पनि निकाल्नु पऱ्यो, बी पनि निकाल्नु पऱ्यो। ए भनेको कति छ तिम्रो? 4x, 4 into 13 कति भयो? 13 चौको 52। त्यसपछि बीको भ्यालु कति भयो? बी भनेको तिमीहरूको 5x छ, 5 इन्टु 13, यो कति भयो? 13 पञ्चे 65 भयो। ल हो, यसरी सल्भ गर्ने यसलाई। ल स्क्रिनसट लिइहाल यसको। अब आयो तिमीहरूको टाउको दुखाउनेवाला क्वेसन। ल मेटौँ, अहिलेसम्म त जति गरेर सब सजिलो छ। अब तिमीहरूलाई यहाँ कस्तो हुन्छ हेर्दाखेरि यिनीहरू एकान्तर कोण या alternate angle, corresponding angle, coincident angle जस्तै देखिन्छ, तर त्यहाँ तिमीहरूले अलिकति चालाकी देखाउनुपर्छ, अलिकति तिमीहरूले चालाकी देखाउनुपर्छ। जस्तो यो क्वेसनमा हेर त, तिमीहरूले कसो गर्नु पर्यो, यहाँ एउटा यस्तो क्वेसन, ल एउटा यस्तो क्वेसन छ यस्तो खाले। यहाँ के भनेको छ, तिमीहरूलाई बिचमा एक्स दिइदियो, तर यहाँ माथि के दिइदियो 40, यहाँ तल दिइदियो 35। अब यो तिमीहरूलाई के भन्छ, एक्सको भ्यालु निकाल भन्छ। अब हेर, तिमीहरूलाई यो र यो समानान्तर दिएको छ, यो र यो प्यारलल भनेर दिएको छ। त्यसो भए अब ध्यान दिएर हेर, तिमीहरूलाई अब यस्तो क्वेसनहरूमा हिन्टमा दिन्छु तिमीहरूलाई। अब तिमीहरूले यहाँ यस्तो क्वेसनहरूमा एउटा एउटा लाइन ड्र गरेर यिनीहरूसँग प्यारलल बनाउनु पर्ने हुन्छ। प्यारलल कहाँ बनाउने, कहाँनिर बनाउने? तिमीहरूलाई जुन एङ्गलमा सोधेको छ त्यो एङ्गलमा गएर तिमीहरूले एउटा लाइन खिच्नुपर्छ है। अब कहिलेकाहीँ कस्तो हुनसक्छ भने तिमीहरूलाई जुन एङ्गल भन्दा नि तिमीहरूले अब आफै यहाँबाट थाहा पाउनु पऱ्यो कि यदि यो एक्सलाई मैले योसँग र योसँग बराबर देखाउनु छ भनेपछि, या बराबर होइन, तिमीहरूसँग तिनवटा मात्रै अप्सन छन् हेर। अब यहाँ हुन त अप्सन त भन्दा नि अब कस्तो भन्यो तिमीहरूलाई यहाँबाट लाइन ड्र गरेपछि प्यारलल लाइन यसरी ड्र गर्यो भने चाहिँ तिमीहरूको त्यहाँ पोसिबिलिटी के के बन्न सक्छ? एउटा अल्टरनेट एङ्गल एकान्तर कोण बन्न सक्छ, अर्को करेस्पोन्डिङ एङ्गल सङ्गत कोण बन्न सक्छ, अर्को को इन्टेरियर एङ्गल भित्री क्रमागत भित्री कोण बन्न सक्छ। हेर तिनवटा मध्ये अरू कोही पनि बन्दैन है। त्यसो भए यहाँबाट तिमीहरूलाई सबभन्दा यसलाई समानान्तर बनाउनु पर्ने। यो केसमा त केही छैन, तिमीहरूले आफै थाहा पाइसक्यो होला, यहाँनिर समानान्तर खिच्नुपर्ने हो है। त्यसो भए अब हेर त, यहाँ हेर, यहाँ माथिबाट एउटा यसरी, यहाँबाट यसरी मैले दुईवटा एङ्गल बनाइदिएँ वाइ र जेड। अब हेर, योसँग यो समानान्तर छ, योसँग यो समानान्तर छ, प्यारलल छ। त्यसो भए वाइ बराबर 40 लेख्न पाइन्छ कि पाइँदैन? अल्टरनेट एङ्गल भएको होला। त्यसो भए जेड बराबर 135 लेख्न पाइन्छ, यो पनि अल्टरनेट एङ्गल या एकान्तर कोण भएको हुनाले। त्यसो भए अब एक्स के होला त? एक्स भनेको त तिमीहरूले वाइ र जेडमा तिमीहरूले टुक्र्याएको हो कि होइन? टुक्र्याएको हो कि होइन? त्यसो भए यो एक्सको भ्यालु कति होला त? 40 प्लस 45 भन्दा 75 डिग्री। कुरो बुझ्यो? तिमीहरूले अब यहाँ अब्जर्भेसन तिमीहरूले हेरेर थाहा पाउनु पर्ने कहाँनिर तिमीहरूले तान्नु पर्यो भनेर। अब जस्तै यो क्वेसनलाई मेटाउँ है त, मेटाउँ ल, मेटाएँ है त। यहाँ कारण लेख्नु है, अल्टरनेट एङ्गलमा या अल्टरनेट एङ्गल या एकान्तर कोण, एकान्तर कोण दुइटैको एउटै हो है, जेड र वाइको। मेटाएँ त मैले ल ल ल। त्यसो भए अब हेर त, अर्को क्वेसनमा हेर तिमीहरू। अब यहाँ क्वेसन यसो दियो, यसो दियो, यसो दियो, तिमीहरूलाई के के निकाल भनेको छ? यो र यो प्यारलल छ, यो तिमीहरूको 65 डिग्री हो, यो तिमीहरूको 30 डिग्री हो, यो तिमीहरूको C D A B है, ए बी सी डी, अनि यो ई, यो एफ, यो जी, यो एच, यो तिमीहरूको एक्स। अब तिमीहरूलाई के भनेको छ? यहाँ एक्सको भ्यालु निकाल्नु पर्ने भनेर तिमीहरूलाई भनेको छ। ल, यहाँनिरको पोइन्ट तिमीहरूको एल भयो, यो काटेको बेला यो पोइन्ट तिमीहरूको जे भयो। अब हेर तिमीहरूलाई अब यति कुरा यहाँ बुझ, तिमीहरूले यहाँ काहीँ न काहीँ एउटा अल्टरनेट एङ्गल यसरी एउटा प्यारलल लाइन तिमीहरूले खिच्नै पर्ने हो, अर्को कुनै विकल्प छैन। अब प्यारलल लाइन कसँग खिच्ने भनेर होला, यहाँ हेर तिमीहरूलाई अब प्यारलल लाइन खिच्नुपर्ने, यहाँसँग तिमीहरू प्यारलल लाइन, तिमीहरूलाई प्यारलल लाइन खिच्दाखेरि एउटा चिज याद राख्नु ल, के याद राख्नु भन्दाखेरि तिमीहरूलाई दिएको रेखाहरूसँग, दिएको लाइनहरूसँग तिमीहरूले समानान्तर या प्यारलल हुने गरी रेखा खिच्नुपर्ने हो, अरू कसैसँग होइन, बुझ्यौ? अब तिमीहरूलाई जस्तो यहाँसँग समानान्तर हुने एउटा रेखा खिच्नु पर्ने हो, तर यसको मतलब यो होइन कि जतिखेर पनि योसँग समानान्तर हुने गरी यहाँ मात्रै खिचेर होला। त्यो तिमीहरूले अब म्याथमेटिक्समा यस्तो हेर, स्टेप्स थुप्रै हुन्छ, तर त्यो स्टेप लिएर अगाडि बढ्यो भने काम छ कि छैन त्यो पनि सोच्नुपर्ने हुन्छ है। जस्तो मैले योसँग प्यारलल हुने गरी मैले एउटा लाइन खिचिदिएँ एउटा यहाँ, बुझ्यौ? अब मैले यहाँ यसरी लाइन खिच्दा मैले यहाँ कुनै एउटा जस्तो मानौ एङ्गल ए र एङ्गल बी बनाइदिएँ भने अब मैले योभन्दा माथि गर्ने के, कसरी निकाल्नु अब म यसको भ्यालु? केही तरिका छ? छैन। त्यसो भए त्यहाँ एउटा दिमागमा खेला राख। जस्तो यहाँनिर जहाँ तिमीहरूको एङ्गल जोडिया छ नि जस्तो बिचमा, त्यहाँनिर न मात्रै तिमीहरूले समानान्तर रेखा खिच्नुपर्ने हो क्या, खासमा त्यसरी खिच्ने हो। अब तिमीहरूले त्यहाँ खिचेर काम छ कि छैन? अब जस्तो यो केसमा त काम भएन, त्यसो भए मनमा नै सोच्ने यो कुरा। यहाँबाट अब मैले यो काम मेरो भएन, मैले यसलाई मेटाइदिएँ, कामै लाग्ला छैन, त्यहाँ खिचेर के गरौँ। अर्को तिमीहरूको यहाँबाट यसरी समानान्तर रेखा मैले खिच्न सक्छु है। अब यसरी खिचेर मलाई के फाइदा हुन लाग्छ? हेर त, राम्रोसँग हेर त, के फाइदा हुन लाग्छ भने यहाँ हेर, तिमीहरूलाई यो र यो भयो भनेपछि यदि यो एक्स हो भने यो तिमीहरूको 180 डिग्री माइनस एक्स हो कि होइन? किनभने यिनीहरू दुईटा जोडेपछि पो तिमीहरूको 180 हुने हो त, हो? 180 हुने हो कि हुँदैन? त्यसो भए 180 माइनस कति हेर्ने यो? अब यहाँबाट तिमीहरूले के गर्न सक्छौ? स्ट्रेट एङ्गलमा छ भनेपछि यो एक्सको भ्यालु यहाँबाट कति निकाल्न सकिन्छ? हेर त, 180 minus x plus 65 equal to 180 गऱ्यौँ। त्यसो गर्दाखेरि केही उपलब्धि होला त? केही उपलब्धि होला? ए एकछिन भयो है, तिमीहरूलाई यहाँ एउटा छुट्या रहेछ क्वेसनमा, 45 डिग्री यहाँ दिएको छ। ल यहाँ यसो गऱ्यो भनेपछि यो पनि तिमीहरूको त्यति खासै काम लाग्ने होइन। त्यसो भए अब तिमीहरू के गर, यो क्वेसनमा एउटा सानो मिस्टेक भएको छ है, मैले त्यो तिमीहरूलाई सच्याएँ, यहाँ छुट्या रहेछ, त्यसैले म पनि अलिकति कन्फ्युज भएँ क्या। यहाँ क्वेसनमा अलिकति छुट्या रहेछ, तिमीहरूको छुट्टी के छुट्टियो भन्दाखेरि यहाँ हेर त, यहाँ एउटा 45 डिग्री दिएको छ, त्यो चाहिँ यहाँ क्वेसनमा छुट्या रहेछ, म यहाँ लेख्न बिर्सिएँ, त्यसैले गडबड भयो है। यहाँ हेर, अब हेर, तिमीहरूले धेरै जस्तो केसमा तिमीहरूले कस्तो भेटाउँछ भन्दाखेरि जुन तिमीहरूलाई मेन लाइन दिएको छ नि, जस्तो मेन लाइन भनेको त यो र यो भयो, जसमा क्वेसनले डिपेन्ड भएको छ, यो मेन लाइनसँग समानान्तर हुने गरी या प्यारलल हुने गरी रेखा तिमीहरू सबभन्दा अगाडि त्यही गर्नु। यसलाई पेन्सिलले ड्र गर्ने हो नि, पेन्सिलले ड्र गर्ने हो, त्यसैले पेन्सिलको निप एकदम सार्प राखेर यसरी रेखा खिचेर हेर्नु त, एकचोटि यसरी रेखा खिचेर हेरौँ त। जस्तो यो एङ्गललाई मैले ए र यो एङ्गललाई मैले बी मानिदिएँ भनेपछि मेरो के उपलब्धि हुन लाग्छ? हेर, मलाई एक्सको भ्यालु निकाल्नु छ, हो, एक्सको भ्यालु निकाल्नु छ भनेपछि यहाँबाट पहिला एक्सको भ्यालु निकाल्नको लागि मलाई एक्स इक्वल टु त ए प्लस बी हुनु पऱ्यो कि परेन? त्यो यहाँबाट मेरो बीको भ्यालु त आइरहेछ कि छैन? यहाँ हेर, करेस्पोन्डिङ एङ्गल बीको भ्यालु कसरी आयो नि, 45 डिग्री, सङ्गत कोण, करेस्पोन्डिङ एङ्गल, इङ्ग्लिसमा आफै लेख्नु है। अब म एउटा मात्रै लेखेँ सङ्गत कोण, ल सङ्गत कोण, corresponding angle B equal to 45 भयो, भयो। त्यसो भए अब हेर त, अब यहाँबाट यदि मैले यसरी लाइन खिचेँ भनेपछि यहाँबाट त मेरो केही पनि उपलब्धि हुनेवाला छैन, हो। त्यसो भए अब मैले के गर्नु पर्यो, मैले भने नि जो तिमीहरूलाई मेन लाइन दिएको छ नि त्यो लाइनसँग समानान्तर हुने रेखा सबभन्दा पहिला खिचेर हेर, यदि त्यहाँबाट केही पार लागेन भने अनि मात्रै अर्को सोच्ने कि धेरै जस्तो केसमा त्यहीँबाट सल्भ भइहाल्छ है। त्यसो भए अब यहाँबाट यसलाई एउटा समानान्तर रेखा खिच त, यो 65 को जो भाग छ यो एउटा भागलाई मैले त्यसलाई गिजिङ मिजिङ हुने म यहाँ तल बनाइदिन्छु है त। 65 को यस्तो छ, यो तिमीहरूको यसरी गयो, यो माथि यसरी गएको छ, अनि यो यसरी गएको छ होइन त। अनि यदि यो एङ्गल यसरी मैले टुक्राइदिएँ, यो पुरै यहाँ माथिकोबाट मैले एङ्गल सी मानिदिएँ, तलको एङ्गल तिमीहरूको कति हुने हो? टोटल 65 हो कि होइन? यदि यो डी मान्ने हो भने चाहिँ सी प्लस डी इक्वल त 65 हुने हो, किनकि त्यहाँ दिएकै छ 65 है। त्यसो भए मैले यो डीको भ्यालु कति होला त? डी भनेपछि तिमीहरूको 65 माइनस सी हुने हो कि होइन? पुरै 65बाट यदि मैले सी घटाइदिएँ भनेपछि यो भाग मेरो 65 माइनस सी हुन्छ, बुझ्यो? त्यसो भए माथिको यो एङ्गल हेर त, यो भनेको कति भयो? 30। एकछिन, तिमीहरूलाई निकाल्नु पर्ने एक्सको भ्यालु होइन, अब तिमीहरूलाई ए को भ्यालु चाहिएको हो, ए को लागि हामी यति सङ्घर्ष गरिरहेको छौँ है त। यहाँ हेर ल, त्यसो भए यो तिमीहरूको माथिवाला जो एङ्गल छ यो एङ्गल तिमीहरूको कति छ? 65। यो तिमीहरूको एङ्गल माथिको सी छ, अनि यो तलको जो एङ्गल छ यो एङ्गल तिमीहरूको 65 माइनस सी छ है त, 65 माइनस सी छ। ल तिमीहरूलाई त्यति पनि लेख्न गाह्रो भएन, यसले तिमीहरू डी नै भन्छ, छोड्दैन डी है त। ल यो डी छ। अब तिमीहरूलाई यहाँबाट हेर त, सीको भ्यालु आइरहेको छ कि छैन? 30 डिग्री। यो तिमीहरूको कति छ? यो एङ्गल तिमीहरूको डी हो अनि यो एङ्गल तिमीहरूको ए छ। सीको भ्यालु कति आयो? 30, किनकि यो र यो त प्यारलल छ नि त। सीको भ्यालु कति आयो?
30। त्यसै गरी डी को भ्यालु कति आयो? डी तिमीहरूको कति हो? 65, यसो सी प्लस डी बराबर 65 हो कि होइन? अब यहाँ रिजन लेख्नु पर्दैन किनकि तिमीहरू टुक्राएरै लेख्यो, यहाँ तिमीहरूको रिजन लेख्नु पर्दैन, यसमा कारण लेख्नु पर्दैन। सी प्लस डी बराबर कति छ? 65। त्यसो भए सी तिमीहरूको 30 छ प्लस डी बराबर 65 भयो। तिमीहरूको डीको भ्यालु कति आयो? 35, 35 आयो। त्यसो भए तिमीहरूको अब तिमीहरूलाई चाहिएको ए को भ्यालु होइन त। ल ए बराबर कति भयो? बी। ए सी बराबर 30 किन भएको यहाँ लेख्नु, यहाँ रिजन यो हो सङ्गत कोण है त। अर्को ए बराबर डी किन भयो? यो तिमीहरूको अल्टरनेट एङ्गल या नेपालीमा भन्दाखेरि एकान्तर कोण है त। त्यसैले मैले पनि यहाँ एउटा मिस्टेक गरेर तिमीहरू सँगसँगै यहाँ मैले क्वेसनमा एउटा सुरुमै डेटा पढ्न मैले गल्ती गरेको थिएँ, तिमीहरू त्यो गल्ती नगर्नु, एउटा गल्ती है मबाट भएको गल्ती यो थियो क्वेसनमा। अर्को तिमीहरू लाइन तान्नु पर्ने हो किनकि यो क्वेसन तिमीहरूले हेरेर आफै बुझ्नु पर्यो। अड्याङ मड्याङ यस्तो कुनै क्वेसन दिएको छ भने त्यहाँ लाइन तानेर तिमीहरूले प्यारलल बनाउनु पर्ने, यति कुरा आफ्नो दिमागमा याद राख्नु पहिला। दोस्रो कुरा तिमीहरूले सबभन्दा अगाडि लाइन कहाँ तान्नु? जहाँ यो रेखासँग जो तिमीहरूलाई मेन लाइन दिएको छ नि त्योसँग समानान्तर हुने रेखा खिचेर सबभन्दा अगाडि त्यहाँबाट ट्राई गर्नु। त्यहाँबाट तिमीहरूको म्याक्सिमम् 99% क्वेसन मिलिहाल्छ, तर कुनै कुनै केसमा मात्रै त्यो मिल्दैन, तर त्यहाँ पनि मिल्न सक्ने सम्भावना धेरै प्रबल हुन्छ, लगभग 100% भन्न मिल्छ। त्यसैले योसँग प्यारलल हुने रेखा सबभन्दा अगाडि खिचेर हेर्नु है त। ल त्यसो भए ए इक्वल टु डी आयो, डी तिमीहरूको कति छ? तिमीहरूको डी छ 35। त्यसो भए ए को भ्यालु पनि कति आयो? 35। अब तिमीहरूलाई चाहिएको एक्सको भ्यालु हेर, तिमीहरूलाई एक्सको बीको भ्यालु कति आयो? एक्स बराबर ए भनेको कति छ हाम्रो भर्खर आयो 35, अनि यो 45 भइहाल्यो। यो तिमीहरू कति भयो? एक्सको भ्यालु 5 10 10 3 4 7 1 8, 80 डिग्री। एक्सको भ्यालु 80 डिग्री आयो। यसरी सल्भ गरिन्छ। ल तर यस्तो क्वेसनलाई सल्भ गर्नुभन्दा अगाडि जो तिमीहरूले मैले तिमीहरूलाई लाइन खिच्ने भने नि, तिमीहरू लाइन कसँग प्यारलल हुने खिचिरहेको छौ त्यसको एउटा नाम दिइदिनु। जस्तो यहाँ चाहिएको छैन, यहाँ जस्तो एमएन एउटा लाइन, अर्को ओपी अर्को लाइन, यसरी लाइन दिएको लाइनको पनि नाम हालिदिनु र लेखिदिनु कि जस्तो योभन्दा अगाडि क्वेसनमा मैले लेखाएको थिएँ, यहाँ ठाउँ छैन, म मुखले भनिदिन्छु, लेख्नु है त। Draw a line OP parallel to the AB है, एबीसँग प्यारलल हुने रेखा ओपी खिचौँ है। त्यसै गरी एमएनको लागि सिडीसँग प्यारलल छ है नि त, हुन त सबै एकअर्कासँग प्यारलल छन् तर यसरी पनि लेख्दा केही फरक परेन। ल एमएन सिडीसँग प्यारलल हुने रेखा एमएन खिच्यौँ या सिडी समानान्तर हुने रेखा या सिडीसँग समानान्तर हुने रेखा एमएन खिच्यौँ, अब जे भन्छौ ल, प्यारलल समानान्तर सबै एउटै हो है। ल मेटाउँ है त, लेखिहाल्यो छिटो। ल यो सँगै अब म तिमीहरूलाई एउटा होमवर्क क्वेसन दिन्छु है त। होमवर्क भन्ने बित्तिकै दिक्क लागिहाल्छ होइन तिमीहरूलाई। अब त्यो क्वेसन तिमीहरू आफै सल्भ गर्नु, म त्यसको एन्सर चाहिँ कति आउँछ त्यो लेखिदिन्छु है त, म चाहिँ सल्भ गर्नेवाला छैन। तिमीहरूलाई यति कन्सेप्ट मैले दिइसकेपछि तिमीहरू त्यो क्वेसन आरामले गर्न सक्छौ। ल एउटा क्वेसन जस्तो यस्तो छ, तिमीहरूलाई यस्तो यसो यसो। ल तिमीहरूलाई यो एङ्गल तिमीहरूलाई 20 डिग्री दिएको छ, अर्को एङ्गल तिमीहरूलाई एक्स दिएको छ, यो एङ्गल तिमीहरूलाई 130 दिएको छ है, 130 दिएको छ। यो तिमीहरूको PQRST यसरी दियो। अब तिमीहरूले यहाँ सल्भ गर भन्छ, यसलाई एक्सको भ्यालु निकाल भन्छ है। यो ल म तिमीहरूलाई हिँड्दै दिन्छु। ल तिमीहरूले एउटा प्यारलल लाइन खिच्नुपर्ने त्यो तिमीहरूले पनि देखिन लाग्छ, किनकि यहाँ कससँग पनि अल्टरनेट एङ्गल केही पनि देखिन लाग्दैन। अब मैले प्यारलल कसँग लाइन खिच्नु पर्यो, जो लाइन मेरो मेन लाइन हो योसँग या योसँग, किनकि यी दुइटा आपसमा आफै प्यारलल छ है त। त्यसो भए यहाँ हेर, योसँग एउटा प्यारलल हुने रेखा खिच, यहाँ एउटा एङ्गल सपोज गरेर जस्तो मानौ एक्स दिएको छ भने तिमीहरू जेड सपोज गरिदेऊ, यहाँबाट अब तिमीहरू जेडको भ्यालु निकाल्न सक्छौ। तिमीहरू जेडको भ्यालु आइसकेपछि तिमीहरू एक्सको भ्यालु पनि निकाल्न सक्छौ। ल भनिदिन्छु ल, ल जेड प्लस 130 बराबर 180, रिजन आफै लेख अब। ल अर्को x equal to 20 plus z, यति त अब रिजन आफै लेख्नु है, यो म देख्नेवाला छैन, भन्दै पनि भन्नु पनि भन्दैन अब। ल रिजन के हो त्यस्तो। यहाँ तिमीहरूको एक्सको ल एन्सर लेखिहाल ल। अब यार तिमीहरूलाई म एउटा दिएपछि अर्को फेरि आफै छोडिदिउ ल। जेडको भ्यालु आउँछ 50, एक्सको भ्यालु आउँछ 70, एन्सर। ल अब त सल्भ गर्न सक्छौ। ल एउटा अर्को क्वेसन गरौँ, त्यसपछि हाम्रो लेक्चर एन्ड गरौँ। ल मेटाएँ त। ल अघिको जस्तै क्वेसन आइहाल्यो। यो क्वेसन पनि म सल्भ गराउनेवाला छैन, तिमीहरू आफै गर्नु। यो भयो, अर्को यो भयो, यो तिमीहरूको 3x, यो तिमीहरूको 4x, यो तिमीहरूको 105 यसरी छ। अब तिमीहरूलाई 4x र 3x को भ्यालु निकाल भन्छ। अब तिमीहरूले के गर्नु पर्यो, यहाँबाट एउटा प्यारलल लाइन खिच्नु पर्यो। यो केसमा दिएको लाइनसँग प्यारलल लाइन खिच्ने, दुइटैसँग प्यारलल है त। लाइन खिच्यो भनेपछि माथिकोलाई तिमीहरू एउटालाई ए मानिदेऊ, एउटालाई बी मानिदेऊ है। ए भनेको 4x भइहाल्यो, corresponding angle A equal to 4x, सङ्गत कोण या corresponding angle, B equal to 3x, सङ्गत कोण या corresponding angle, A plus B तिमीहरूको कति छ 105। 105 किन भयो भन्ला फेरि तिमीहरूले 105 लाई नै ए र बीमा बाँडेको हो। 10 रुपियाँलाई तिमीहरू 8 या 2मा बाँड्छौ र तिमीहरूलाई लास्टमा 8 र 2 जोडेर कति हो भनेर सोध्न थाल्यो भने तिमीहरूको जस्तो मूर्ख कोही हुन्न हेर है। त्यसो भए अब यहाँ हेर, 4 प्लस 3 कति भयो, दुइटालाई जोडिदियो त कति भयो 3x, ए भनेको 4, यो भनेको 3, जोडेर 7x equal to 105। ओहो सल्भ गराएर मान्नु तिमीहरू मबाट। ल 7 1 जा 7 1 जा 7, 3 बज्यो 7 5 35, कति भयो 15। ल आयो रिजन अब आफैले। ल त्यसो भए लाइन्स एन्ड एङ्गल्स हाम्रो ज्योमेट्रीको पहिलो च्याप्टर सकियो। सबैलाई धेरै धेरै हार्दिक बधाई छ। अब चाहिँ अर्को लेक्चरदेखि चाहिँ हामी ट्रायङ्गल र क्वाड्रिलेटरको बारेमा पढ्नेछौँ। त्यसको लागि केही नगर्नु, आउनु, मजाले लेक्चर हेर्नु, पढ्नु, जानु है त। ल त्यसो भए आजको लेक्चर हामी यहीँ एन्ड गरौँ। बाँकी चाहिँ तिमीहरू अब नयाँ लेक्चर आउँदै गर्छ, मजाले पढ्दै गर, नोट गर्दै गर, रिभाइज पनि गर्दै गर टाइम टाइममा। सधैँ नगरे पनि 2-3 दिनमा एकचोटि पनि रिभाइज गर्छौ भने त्यो पनि मोर देन इनफ हुन्छ है त। ल त्यसो भए अर्को लेक्चरमा फेरि भेटौँला। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद। पढ्दै गर्नु है त।